सर्जक साथै शिक्षक रोशन राई चोटले आफ्नो लेखकीय निरन्तरतालाई विशेष रूपमा विविध विधाहरुमा अपनाएर कलम चलाउँदै आइरहेका छन् भने रोशन राईले विगत 2017 मा आफ्नै पीड़ाहरू गजल संग्रह, 2021 मा देशको अनुहार कविता संग्रह नामक कृति सार्वजनिक गरिसकेका छन्। यसको साथै उनको पुरस्कृत कृतिको अंग्रेजी अनुवाद कवि रसिक छेत्रीले प्रकाशमा ल्याइसकेका छन्। यसै अतिरिक्त कवि रोशन राई चोटले अरूणिमा, नौलो आशा, नयाँ अभिलाषा, हिमाल साथै साहित्य तृष्णा नामक पत्र पत्रिका अनि साहित्यिक संकलनको सम्पादन पनि गरिसकेका छन्। रोशन चोटको सक्रिय कलम अनि नित्य साधनाको परिणाम यस वर्ष 2022 को निम्ति उनका दोस्रो कृति देशको अनुहारको निम्ति साहित्य अकादमी नयाँ दिल्लीले नेपाली भाषामा युवा साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित हुने घोषणा गरिसकेको छ। यसै संसर्गमा कवि रोशन राई चोटसित छोटो भेटघाटमा लिएको अन्तर्वार्ता यहाँहरू समक्षमा प्रस्तुत छ, रसास्वादन गर्नुहोस्।
र रोशनज्यू, यो जुन चाहिँ युवा साहित्य अकादमी युवा पुरस्कारले तपाईँ सम्मानित हुन लागिराख्नु भएको छ र यस कृतिबारे र यो जुन युवा साहित्य अकादमी पुरस्कार छ यसमाथि तपाईँको मन्तव्य हाम्रा दर्शकहरूलाई बताइदिन हुन निवेदन गर्दछु।
मेरो यो दोस्रो कृति हो। पहिला मेरो 2017 सालमा आफ्नै पीडाहरू भन्ने एउटा गजल सङ्ग्रह प्रकाशित भएको थियो। त्यस पश्चात यो मेरो देशको अनुहार भन्ने कविता सङ्ग्रह 2021 सालमा रमेश बन्धु प्रकाशन सोनादाबाट प्रकाशित भएको थियो। आजभन्दा विगत एक हप्ता अगाडि साहित्य एकाडेमीबाट एउटा फोन आयो है। त्यो फोन मेरो लागि एउटा यस्तो शुभ सन्देश लिएर आयो, म त अचम्मै पनि भएँ। अब तपाईँको त्यो पुस्तक साहित्य अकादमी युवा पुरस्कारको निम्ति छनौट भएको छ जुन एउटा फोन आएपछि मैले सामाजिक सञ्जालतिर हेर्दा सबैले शुभकामनाहरू दिइरहेको थिए। एकदमै खुसी पनि भएँ एकदमै, किनभने यो एउटा मैले विद्यार्थी अवस्थादेखि, मैले आठौँ कक्षादेखि अहिलेसम्म साहित्यमा लागि परेर साहित्यको सेवा गरिरहेको थिएँ। त्यसको एउटा उपलब्धि म मान्छु। मैले जुन एउटा नेपाली भाषा साहित्यलाई आफ्नो समय नभई नभई पनि मैले समय दिएर काम गरिरहेको थिएँ। अनि अर्को कुरो चाहिँ एक प्रकारको के लागिरहेको थियो भन्दा, अब नेपाली साहित्य अकादमी पुरस्कार पाएपछि पनि जहिले पनि पुरस्कार प्रापकहरू विवादमा पर्छ, विवादमा परिरहेको योभन्दा अगाडि धेरै कुराहरू भइरहेको थियो। तर योपालि 200-300वटा फोन आयो मलाई क्या, तर यति राम्रो सबैको एकदमै सकारात्मक विचार है, एकदमै राम्रो व्यक्तिले पायो, तपाईँले पाउनै पर्ने हो। अब सामाजिक सञ्जालतिर पनि त्यस्तो कुनै त्यस्तो खालको विवाद लेखिएन है।
छैन।
एकदमै सबैले मलाई यस्तो बधाई दियो, यस्तो बधाई दियो। अब त्यो कुराहरूले म एकदमै हर्षित छु। अनि अर्को कुरो चाहिँ के हो भन्दा, अब यो पुरस्कार पाएपछि म माथि एउटा अझै ठुलो जिम्मेवारी आइपरेको छ है। म निरन्तर भाषा साहित्य लेखिरहनेछु, नेपाली भाषा साहित्यलाई माया गरिरहनेछु, नेपाली भाषा साहित्यको सेवा गरिरहनेछु।
अनि विद्यालयबाट पनि तपाईँको जुन तपाईँले पढाउनुहुन्छ त्यस विद्यालयबाट पनि तपाईँलाई हामीले सम्मान गरेको है, बधाई दिएको देखेका थियौँ र यस विद्यालयका सबै विद्यालयका परिवारवर्गलाई के भन्न चाहनुहुन्छ?
अब सन्त रोबर्ट्स विद्यालय भनेको एउटा दार्जिलिङको एउटा प्रतिष्ठित शैक्षिक प्रतिष्ठान, त्यो सबैलाई सर्वविदित नै छ। त्यहाँबाट अब थुप्रै साहित्यकारहरू जन्मिए है, थुप्रै साहित्यकारहरू, थुप्रै अब नाम लिएर नाम लिइ नसक्ने साहित्यकारहरू जन्म भएको छ। अनि सबैभन्दा पहिलो युवा पुरस्कार पाउने, एउटा युवा अकादमी पुरस्कार पाउने, राष्ट्रिय पुरस्कार पाउने व्यक्ति चाहिँ मै भएछु फेरि त्यहाँनिर। त्यो भएर विद्यालय पक्ष पनि अब फादर हेडमास्टर माइकल सिंह एकदमै खुसी हुनुहुन्छ।
हजुर।
उहाँले मलाई परिवारको पक्षबाट पनि एसेम्ब्लीमा सम्बर्धना गर्नुभयो। अनि विद्यालय पक्षको यो गुण, उहाँहरूले दिएको मलाई श्रद्धा माया म कहिले पनि बिर्सिने छुइनँ।
अनि थुप्रै जग्गाबाट, थुप्रै म पढेको विद्यालयहरूबाट पनि मलाई निम्तो आइरहेको छ सम्वर्धनाको है, तिनीहरूलाई पनि म यहाँ सम्झन चाहन्छु।
यस अब तपाईँ एक शिक्षक हुनुको नातामा है सम्पूर्ण अब आफ्ना विद्यार्थीहरू पनि, विशेष गरी सन्त रोबर्ट्स विद्यालयका विद्यार्थीहरू पनि कतिजना सर्जकहरू छन् है, यसको साथै युवा लेखकहरू पनि छ है, उनीहरूलाई तपाईँको अब तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
अब एउटा देश थाम्नुमा युवाको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब सन्त रोबर्ट्स विद्यालयले हरेक वर्ष हामीले साहित्यकारहरू जन्माइरहेका छौँ। अहिले तपाईँहरू वर्तमान हाजमा अहिले पनि हेर्नुहुन्छ, श्रवण कुमार प्रधानहरू, मोजेस त्रिखत्रीहरू, छिरिङहरू, विशाल सङ्घाईहरू हाम्रै विद्यार्थीहरू हुन्। अनि तिनीहरूलाई म भन्छु, अब यसलाई हामीले तिनीहरूलाई जसोतसो कविता लेख्ने बनायौँ है, कथा लेख्ने बनायौँ, साहित्यलाई माया गर्ने बनायौँ, तर यसलाई तिनीहरूले के गर्नु पऱ्यो, निरन्तर रूपमा अगाडि बढाएर लानु पऱ्यो। अब अहिले पनि विद्यालयमा हामीले यस्तै क्लास 6देखि नै हामीले साहित्यकारहरू छ, नानीहरूले कविताहरू लेखिरहेका छन्। हाम्रो तर्फबाट हाम्रो पवन महिमा सर हुनुहुन्छ, हाम्रो सुनिल प्रणामी सर, जोगेन सर, हाम्रो पक्षबाट हामीले उनीहरूलाई सहयोग गरिरहेको छौँ।
हजुर।
अनि युवाहरूलाई म यो भन्न चाहन्छु, भाषा भनेको चाहिँ आमा हो है, साहित्य भनेको चाहिँ हाम्रो मुटु हो, जातिको मुटु हो। आज भाषा साहित्य छ र नै हामी छौँ, जातिको अस्तित्व छ। त्यो भएर हामी युवाहरूले यसलाई माया गरेर भाषा साहित्यको सेवा गर्न, हामी नराम्रो कुरोतिर नलागेर भाषा साहित्यको सेवा गर्नुपर्छ भन्ने म तिनीहरूलाई सकारात्मक सन्देश दिन चाहन्छु।
साहित्य एकाडेमीका है सम्पूर्ण आयोजक समितिहरू छ है, जुरी मेम्बरहरू छ, जसले तपाईँको कृतिलाई उहाँहरूले चयन गर्नुभयो र तपाईँको तर्फबाट केही भन्न त अवश्य नै चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विशेष गरेर नेपाली भाषा परामर्श समितिका अध्यक्ष डाक्टर जीवन आम्दान सर, उहाँहरूकै आशीर्वाद, उहाँहरूकै माया, उहाँहरूले जहिले पनि हामीलाई भेटेर काम गर्नुपर्छ है रोशन, लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने हामीलाई जहिले पनि आशीर्वाद आशीर्वचन दिइरहनु हुन्छ है। अनि हाम्रो जीवन राणा सर हुनुहुन्छ, हाम्रा जुरी मेम्बरमा हुने हाम्रो सिके सर, चन्द्रकुमार सर, अनि सिक्किमबाट हाम्रा मिना सुब्बा गुरुआमा, अनि आसामबाट हुनुहुन्थ्यो डाक्टर इन्द्रप्रभा देवी, उहाँहरूले मेरो कृतिलाई चयन गरिदिनु भएकोमा उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले मलाई साहित्य लेखनप्रति जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म कहिले पनि घात गर्न चाहदिनँ है। म आज उपरान्त साहित्यको अझै बेसी सेवा गर्ने कोसिस गर्नेछु।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।